नमस्कार अनि जय गोर्खा सबलाई। र बारम्बार पालो पालो गर्दै नर्थ इस्टको लागि केन्द्र सरकारमा धेरै ठुल्ठुलो बैठकहरू बस्दैछ, तर पहाडको न नेताहरू न पहाडको स्वघोषित पत्रकारहरूले जनताको अगाडि केही नै कुरा सार्वजनिक गरिदिन्छ। देश विदेशमा गाडी ठोक्यो भने या साँप भेट्यो भने या केही एट्याकहरू भयो भने त्यो सार्वजनिक गरिदिन्छ जनताको अगाडि। तर दिल्लीमा अमित शाहज्यूको अध्यक्षतामा के के हुँदैछ, को कोले के के पाउँदैछ, त्यो केही पनि देखाउँदैन जनताको लागि। किन देखाउँदैन भने सायद जनताको अगाडि दिल्लीमा हुँदै गरेको चिजबिजहरू सार्वजनिक गरिदियो भने जनताले दबाव दिन्छ अनि केन्द्र सरकारसँग पहाडको जुन चाहिँ पुल छ, सांसदले काम गर्नुपर्छ, त्यो सबदेखि जनतालाई वञ्चित राख्नुका लागि होला न नेता न स्वघोषित पत्रकारहरू नै यो केही कुरा सार्वजनिक गर्छ। र कुरा दिसम्बर 2023 को दिन पनि आसाम अनि बोडोल्यान्ड विषय पिस अकर्ड महत्त्वपूर्ण, फेरि पनि पिस अकर्ड साइन भयो अमित शाहज्यूको अध्यक्षतामा। त्यति बेला हाम्रो पहाडमा के ट्रेन्ड चल्दै थियो भन्नुहोस् त? सबै पार्टीको नेता कार्यकर्ताहरू सबै गाउँमा पसेको थियो। गाउँको बुढोपाकाहरूलाई पक्रिँदै भिडियो बनाउँदै थियो। भिडियो सार्वजनिक के को लागि गर्दै थियो? हाम्रो लागि जे जसो गरिदिँदैछ, राजु विष्ट सरले एकदमै राम्रो गरिदिँदैछ, फेरि पनि हामीलाई राजु विष्ट सर वापस चाहिन्छ भन्ने त्यो ट्रेन्ड चलाउँदै थियो। हेर्नुहोस् त, दिल्लीमा के पहाडमा के। स्वर्गीय मदन तामाङज्यूले नि भनेको थियो नि,
दार्जिलिङमा एउटा कुरा, दिल्लीमा अर्को कुरा।
पहाडमा गोर्खाल्यान्ड, दिल्लीमा अर्को कुरा भन्थ्यो नि, त्यस्तै हुँदैछ अहिले पनि। 2 दिन अगाडिको कुरा फेरि पनि अमित शाहज्यूको अध्यक्षतामा एउटा महत्त्वपूर्ण बैठक बस्यो। त्यसमा मणिपुरको सिएम एन बीरेन सिंह पनि थियो अनि अरू धेरै धेरै सेक्रेटेरिएट लेभलको अनि मन्त्रीहरू पनि, फोर्सहरू पनि बसेको थियो। मणिपुरको अब समस्याको समाधान गर्न हेतु हाम्रो पहाडमा यो सब खबरहरू देखाइँदैछ, ढाकछोप गरिँदैछ। हाम्रो नेताहरू कहाँ थियो? मणिपुरको विषयमा बैठक बस्दा टिस्टा विषयमा गाँड कोराकोर हुँदै थियो। अनि पत्रकारहरूले पनि खालि हाम्रो नेताहरूले तिरिक्कै मिडियाको अगाडि बाइट दिन्छ, त्यतिकै यदि साँच्चै मिडियाहरूले पनि नेताहरूले ठिक गर्दैछ गर्दैछैन जनताको आवाज भएर सवाल जवाब गर्नु हो भने हरेक नेताले बाइट, प्रेस बाइट होइन, प्रेस कन्फरेन्स दिनु पर्थ्यो। अनि त्यो प्रेस कन्फरेन्समा जुन नेता जहाँ उभिएको छ त्यो समस्याको मात्र होइन, हरेक पहाडभरिको समस्या अनि त्यो समस्या जुन चाहिँ केन्द्रले समाधान गर्नुपर्ने समस्याहरूमा सवाल जवाब हुनुपर्थ्यो। हेर्नुहोस्, कतिवटा समस्याहरू केन्द्रले समाधान गर्नुपर्ने कुराहरू छ, यहाँनिर खालि टिस्टा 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 मात्र भन्दैछ। हाम्रो मूलभूत मुद्दा छोडेर यसमा केन्द्रले नै हस्तक्षेप गर्नुपर्छ, केन्द्रले नै दिनुपर्छ। अरू समस्याहरू हेर्नुहोस्, टिस्टा समस्या भयो, हाम्रो पहाडमा जात जातको समस्या सृजना हुँदैछ। रसिया युक्रेन वारमा उर्गेन तामाङ फसेको समस्या एक्सटर्नल अफेयर्स मिनिस्टर र केन्द्र सरकारकोबाट समाधान हुन्छ। अर्को लोधोमामा निपोनको कर्मचारीहरूको समस्या, यो सबै किन एक मुष्ट बनाएर सोध्नु सक्दैन हाम्रो पत्रकारहरूले पनि? खालि एउटै कुरा मात्रै, आज यो कन्टेन्ट बनाउँछु यति भ्युज बनिन्छ, भोलि त्यो कन्टेन्ट बनाउँछु यति भ्युज बनिन्छ भन्ने जस्तै छ त, होइन? अचम्म लाग्दो। त्यसै कारण यहाँनिर केन्द्रमा जे जस्तो हुँदैछ तपाईहरूले मलाई जस्तोसुकै नजरले हेर्नुहोस्, तर म तपाईँहरूको आँखा खोल्ने कोसिस नै गर्छु। यहाँ बारम्बार हरेक कुरामा ढाकछोप गर्ने चेष्टा हुँदैछ हरेक ठाउँबाट। हुनु पनि किन चाहिँ नहोस्, बिचरा हाम्रो फ्यातुलो नेताहरू। अस्ति नरेन्द्र मोदीज्यूको जुन चाहिँ फेरि पनि प्रधानमन्त्री हुने जुन चाहिँ स्वेरिङ सेरेमनी थियो त्यसको इन्भिटेसन पठाएको अरे। त्यो पनि हारालुस भएर मागेको। राजु विष्टले एक मोठा इन्भिटेसन ल्याएको थियो अरे, सिग्नेचर र नामै नभएको, ब्ल्याङ्क बुझाइदिएको अरे। बिचराहरू सबैजना आफ्नो आफ्नो नाम लेख्दै दिल्ली गयो। कतिजनाले सार्वजनिक गर्नेले सामाजिक सञ्जालमा सार्वजनिक गर्यो। यस्तो फ्यातुलो अवस्था छ है हाम्रो नेताहरूको। अनि केही कुरो पार लौला हाम्रो नेताहरूले, त्यसै कारण बारम्बार पहाडको सानो समस्यामै जनतालाई लट्याइरहन्छ अनि ढाकछोप गरिरहन्छ हाम्रो नेताहरूले। यस्तो छ पहाडको अवस्था।